हेलिकप्टरमा नि हिँड्छ हेर्नु। दुर्गेश मेरो नाम मुला गाडीमा हिँड्छ, बच्चाहरूले होइन यहाँ बुढोहरूले चिन्छ। हिरो पनि भाइ म खतरा बनिदिन्छु, उडाइदिन्छु तेरो दिमागको फ्युज। को खतरा हो भनेर थाहा पाइस् मेरो दुश्मन हेरेको हेरेकी 10 करोड भ्युज।
यो यसले के भन्छ साथीहरू, यसले भन्छ आज दुर्गेश थापा आउँदैछ, आज झुम्कामा आउँदैछ दुर्गेश थापा कन्सर्टमा, महोत्सवमा जान्छु दुर्गेश थापा हेर्न। हेर्नु साथीहरू, गीत आउँछ दुर्गेश थापाको? यहाँ हेर्नु रुएर मलाई दाइ जाने कि जाने भनेर आन्टीले पनि टचर दिएर यिनीहरू दुइटाले दुर्गेश थापा गीत आउँछ दुर्गेश थापाको, दुर्गेश थापा हेर्न जाने भनेर साथीहरू जाम कि जाम भनेर जाम कि जाम, जाम कि जाम भनेर अब के गर्नु, अब जानै पर्यो लास्टमा। अनि यहाँ मेरो बाउ पनि यहाँ रेडी भइसक्नु भएको छ हाफ प्यान्ट लगाएर, म पनि हाफ प्यान्टै लाग्छु। यहाँ हेर्नु यतिकै नर्मल अब जाँदैछौँ, आउँछ कि आउँदैन थाहा छैन। फिक्स पानी पनि एकदम परेको परेको थियो। यता हेर्नु साथीहरू रमझम। अनि यिनीहरू यहाँ हेर्नु के हेर्दैछ त उभिएर, के हेरेको रमझम। लाइन पनि गयो साथीहरू, यहाँ हेर्नु अहिले भर्खर लाइन थियो, तपाईँ ठाउँको ठाउँ हेर्नु, लाइन पनि गयो। लाग्दैछ दुर्गेश थापा आउँछ, आउँछ कि आउँदैन थाहा छैन। अब त्यहाँ गएपछि थाहा हुन्छ हामी जान्छौँ कि जाँदैनौँ कि फर्केर आउँछौँ। साथीहरू बाइक पनि स्टार्ट भयो, बस्न तिमीहरू तरुवेल अगाडि जा अट्छस्। ल हामी चौबल जानुपर्ने हुन्छ, अब के के हुन्छ त्यति बेला थाहा हुन्छ। र हामी फाइनली पुगिसकेको छौँ कन्सर्टमा, यहाँ महोत्सवमा। महोत्सव ल गर हेलो हेलो गर, हेलो हेलो गर्दैछ, त पनि गर हेलो। त दुर्गेश थापाको फ्यान हो एकदम। र एउटा कुरा भन्न मन लाग्यो, म पनि बच्चा हुँदाखेरि म पनि दुर्गेश थापाको धेरै फ्यान थिएँ, सानैदेखि गीत सुन्दै आएको, उहाँको गीत त के भन्नु, मतलब त्यही जे उहाँले गाउनुहुन्छ जे गर्नुहुन्छ त्यही एकदम रमाइलो लाग्थ्यो। र मेन भन्नुपर्दा महोत्सव कहाँ हुँदैछ भनेदेखि महोत्सव हुँदैछ मेरो ससुरालीमा गाइज, ससुरालीमा हुँदैछ। यहाँ हेर्नु रामधुनी फुड संस्कृति महोत्सव। अब नेपाली पढ्नै आउँछ, किन पढिराख्नु यति लामो। झुम्कामा हुँदैछ र मेरो ससुराली पनि हो झुम्का। कतिको एक्साइटेड छस्? धेरै? ओए कतिको एक्साइटेड छस्? अनि मेरो बाबा कतातिर हुनुहुन्छ? यतै हुनुहुन्छ बाबा, यी बाइक पार्क गर्दै हुनुहुन्छ यतातिर। गाई जब आउनु छ कि आउँदैन फिक्स छैन होइन, दुर्गेश थापा दाइ आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन। अब के हुन्छ, अब भित्र प्रवेश गर्नुपर्ने हुन्छ, गएर के के हुन्छ साथीहरू तपाईँहरूलाई देखाउने छु। यो चाहिँ हाइवे हो हाम्रो साथीहरू, यी गाडीहरू चलिरहेको छ, एकदम हाइवे छेउमै छ। म पनि एक्साइटेड एकदम धेरै छु, हामीहरू चाहिँ एक्साइटेड एकदम धेरै छु। एकदम धेरै किन छु भनेदेखि यो पनि हाम्रो पहिलो हो, पहिलोचोटि म दुर्गेश थापाजीलाई भेट्न गइरहेको छु, मतलब भेट्न त के हेर्न गइरहेको छु लाइभमा, त्यही भन्न चाहन्छु। ल धेरै धेरै कहाँ तिम्रो तिमीहरू कहाँ हो? यहीँ हो? कहाँ हुन्छ टिकटकमा? तिम्रो नाम भन्दै ल, नाम भन्दै तिमीहरूको छिटो, तिम्रो नाम भन छिटो। सुशील राई। तिम्रो राई हो? मेरो साला पर्यो। भाउजू पनि मेरो बुढी पनि राई हो नि, थाहा छ? कुन राई हो, कुन राई हो? ओ my God, same same, चामलिङै हो। ल तिम्रो नाम? बास्तोला, बास्तोला हुन्छ। ल ठिक छ। तिमीलाई मलाई म्यासेज गर्नु टिकटकमा, तिमीलाई म फलो ब्याक दिन्छु। मेरो सालो पर्यो, चामलिङै रहेछ। मेरो गर्लफ्रेन्ड मतलब मेरो बुढी पनि मेरो राई नै हो नि त, चामलिङ राई हो। त्यो भएको कारणले अहिले जाने होइन भित्र, एकछिनमा आउने। ल भित्र भेट्नु ल। र यहाँ हेर्न सक्नुहुन्छ टिकट काउन्टर। र तपाईँहरू रामधुनीबाट हेर्दै हुनुहुन्छ र महोत्सव यहाँ आउन चाहनुहुन्छ भने एउटा कुरा भन्न चाहे, बच्चाहरू आउँछ भने 10 वर्षभन्दा तल छ भने चाहिँ टिकट लागेन, 10 वर्षभन्दा माथि छ भने टिकट लाग्छ। तिमीहरूको टिकट लाग्छ कि लाग्दैन? लाग्दैन, तिमीहरूको लाग्दैन, किनकि 10 वर्षभन्दा तल भयो भने लाग्दैन, 10 वर्षभन्दा माथि भयो भने लाग्छ। तर अब कति बच्चाहरू चाहिँ 10 वर्षभन्दा तल भए पनि एकदम ठुलो हुनुहुन्छ नि त, एकदम ज्यान ठुलो भने फेरि लाग्छ है, ज्यान चाहिँ सानै हुनुपर्ने। यहाँ हेर्नु टिकट काउन्टर, बाबाले मेरो टिकट लिँदै हुनुहुन्छ, मेरो अनि आफ्नो दुईजनाको। बाबा पनि यहाँ हेर्नु हाफ प्यान्टमा आउनुभएको छ, म पनि हाफ प्यान्टमा आएको छु। म त्यतिकै चल्दिएको, यसले हिँड हिँड भनेर नि यिनीहरूले वाक्कै लाग्यो होइन। अब एक्साइटेड धेरै थिएँ दुर्गेश थापा भन्ने बित्तिकै म पनि हुरुक्कै भइहालेँ साथीहरू। अब ल जाउँ भित्र। ए टिकट देखाइदिनु त, ए दुईवटा टिकट आइसकेको छ। टिकट कस्तो हुन्छ यहाँ हेर्नु साथीहरू, तपाईँहरूले हेर्नु भएको छ कि छैन थाहा छैन नि। ल
सम्झाउन सक्नुहुनेछ।
र महोत्सवभित्र के के छ भनेदेखि म देखाउँदैछु।
उहाँहरूको स्टोर भने भरतपुर ट्राफिकको नजिकै रहेको छ। यदि भन्छ भने सम्पर्क गरेर यहाँले चाहेको त्यस्तै किसिमको ड्रेसहरू उहाँले बनाउनुहुन्छ।
अलि साउन्ड सुनिएन यता एकदम जेनेरेटरहरू के के चलेको कारणले। अब महोत्सवभित्र के के छ त देखाउँदैछु, सबै देखाउँदा हुन्छ नि भिडियो।
त्यसै गरी आजको हाम्रो कार्यक्रमको मुख्य आकर्षण म यहाँहरू को माझबाट सुन्न चाहन्छु।
ल यता चाहिँ ब्रेक के रहेछ साथी, ब्रेक गफहरू के के रहेछ होइन।
हामी को हुनुहुन्छ, कतिको तयार हुनुहुन्छ,
यहाँ चाहिँ एकदम चियाहरू। ए
को हुनुहुन्छ यताबाट पनि सुन्नु न,
ल
को हुनुहुन्छ,
यो यता सिधा पार्नु, सिधा यो थोरै यता अगाडिको।
कतिको तयार हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ? यति नै हो, यति नै हो त भनेदेखि ठिक छ।
र यो चाहिँ सनसाइन इलेक्ट्रोनिक्स पावर रामधुनी 3।
अहिले
र हुन्छ होला।
सबैको तर्फबाट
ल तपाईँहरू पनि यता आइदिनु होला चिया खान। र के के छ त्यहाँ हेर्नु है, पिङहरू रहेछ यता चारैतिरको देखाउँछु। यो साइड चाहिँ अहिले देखाउँछु, सुरुमा यो साइड देखाउँछु। यहाँ हेर्नु है के के छ गाइस, यहाँ हेर्नु है। यो चाहिँ नौ नौ भन्छ, के भन्छ कमेन्ट गर्नु होला गाइस, तपाईँहरूलाई थाहा छ भने। यो हेर्नु है, र वा रोटेपिङ हेर्न मात्र रमाइलो लाग्छ गाइस होइन, डर चाहिँ एकदम धेरै लाग्छ, एकदम धेरै डर लाग्छ।
एकपटक रविन्द्र डान्स स्टुडियोको लागि बेजोरदारी सबैको तर्फबाट सबैजना।
यो हेर्नु, यो चाहिँ रेल भयो, रेलगाडी। यो चाहिँ हाम्रो उयो भयो, यो चाहिँ घोडा।
मैले देखेको छुइनँ है, यताबाट ताली आएको छैन। एकपटक सबैको तर्फबाट
अनि उता चाहिँ होस्ट भइरहेको छ एकदम।
कस्तो लाग्यो एकपटक मलाई फेरि पनि सुन्न मन छ यताबाट है।
यतातिर चाहिँ खेल्नेतिर यता प्रोग्राम हुँदैछ।
यता हाम्रो एकदमै प्रिटी हुनुहुन्छ एकजना,
यहाँ हेर्नु गाइस, अब दुर्गेश थापा कतिखेर आउँछ थाहा छैन। यो साइड चाहिँ हाम्रो प्रोग्राम भइरहेको छ, यतातिर प्रोग्राम भइरहेको छ है, होस्ट गर्दै हुनुहुन्छ।
एकदमै राम्रो, एकदमै उत्कृष्ट होइन? हो कि होइन? हो नि।
मलाई बोल्न दिइराख्नु भएको छैन,
सबैजनाले हेरेको हेरे हुनुभयो है, हो कि होइन?
बोलेको बोले हुनुहुन्छ। अनि यो साइड हेर्नु है, यो साइडतिर चाहिँ फुडहरू के के छ
एकपटक उहाँहरूको लागि बेजोड ताली सबैको तर्फबाट। सभा उपस्थित महानुभावहरू, यति बेला हामी छौँ प्रथम रामधुनी फुड फेस्टिभल तथा सांस्कृतिक महोत्सव 2082मा।
यतातिर चाहिँ खाने। Oh my god, oh my god, oh my god, oh my god. यहाँ हेर्नु गाइस, मिठो मिठो।
आजको हाम्रो कार्यक्रमको मुख्य आकर्षण को हुनुहुन्छ?
यहाँ चाहिँ पानीपुरी अनि यो चाहिँ
गीतबाट नै सुन्नुहुनेछ है। त एकपटक गीत बजाइदिनुहोस् भाइ।
माछा गाइस, अन्डा गाइस, अनि यता चाउमिन, अनि यहाँ के पाक्दैछ, माछा पाक्दैछ, के पाक्दैछ यता। अब हेर्नु धेरै ठुलो त छैन, धेरै ठुलो छैन।
सुन्ने हो कि होइन? हो, ओके, आउँदैछ है त।
उहाँ चाहिँ उद्घोषकजीले मलाई बोल्न दिइराख्नु भएको छैन, बोलेको बोले। यतातिर हेर्नु होला यी। अब भोलाहरू चाहिँ नदेखाम होला फेरि होइन, त्यस्तो चाहिँ म फेरि नराम्रो प्रचार गर्दिनँ।
नहीं करूंगी, आपसे नहीं करूंगी।
यहाँ हेर्नु पानीहरू, चिजबलहरू, एक्सट्रिम गाइस।
मेरे वाले
यहाँ हेर्नु यी के के छ।
रामधुनी फुड एन्ड कल्चरल फेस्टिभलमा हामी छौँ, जसको आयोजक रहेको छ थारू कल्याणकारिणी समाज नगर कार्य समिति रामधुनी सुनसरी। र आजको हाम्रो कार्यक्रमको मुख्य आकर्षण भने दुर्गेश थापाज्यू रहनु भएको छ। यहाँहरू सम्पूर्णलाई थाहा छ, कति धेरै एक्साइटेड देखिरहनु भएको छ। थोरै सभ्य तरिकाले हल्ला गरिदिनु होला। बारम्बार भनिरहेको छु, आफ्नो ज्यानभन्दा ठुलो केही पनि होइन। सबैजना मैले देखिरहेको छु है, त्यहाँ भाइहरू लुकिरहनु भएको छ, मैले देखिसकेँ यहाँहरूलाई। सबैजना मञ्चमा बरु टिकट काटेर 300 रुपियाँ टिकट रहेको छ, यहाँहरू टिकट काटेर नजिक यो मञ्च।
हामी आएका छौँ रेलगाडी खेल्नको लागि। रेलगाडी कुन गाडी भन्छ, रेल खेल्न आएको छौँ। बाबा चाहिँ यता हुनुहुन्छ, बाबा र भाइ यता हुनुहुन्छ यी बसेको, म र बहिनी यता छु, बाबाहरू छ। र अब खेलेर भेटौँ गाइस। र हामीले रेलगाडी खेलिसक्यौँ गाइस, एकदम मजा लाग्यो। अब तपाईँहरूलाई खेलेको देखाउन सकिनँ किनकि डर एकदम लाग्छ नि त साथीहरू, मोबाइल फेरि झर्ला, म लड्न सक्छु, झर्न सक्छु। यहाँ हेर्नु त कति माथि छ गाइस। खेल्यौँ, रमाइलो भयो। बाबा चाहिँ अगाडितिर हुनुहुन्छ, यतातिर बाबा र भाइ, म र बहिनी त्यता छौँ। अब के के हुन्छ यहाँ हेर्नु, रोटेपिङ चाहिँ रोकेको रहेछ। अब के के हुन्छ एकछिन। त्यो गाइस अघिदेखि पर्खेको पर्खेको छु दुर्गेश थापालाई, कतिखेर आउँछ थाहा छैन। पसिनै पसिना भइसक्यो, घाम लागेर, गर्मी लागेर एकदम धेरै, एकदम गर्मी छ। तिम्रो नाम के हो? निशान। निशान के? निशान कार्की। एकदम धेरै गर्मी छ, हामी अघि पनि भेटेको, एकदम गर्मी छ गाइस, एकदम गर्मीलाई के छ। यहाँ हेर्नु माहौल पनि चारैतिरको यहाँ हेर्नु। ल नाम के हो भनिदिनु पर्यो। ल ठिक छ। ल दुर्गेश थापालाई पर्खेको पर्खेको छौँ। अघिदेखि हामी दुर्गेश थापालाई पर्खेको पर्खेको छौँ।
कार्यक्रमको मुख्य आकर्षण चर्चित गायक दुर्गेश थापाज्यू आइसक्नु भएको छ। उहाँको लागि स्पेस बनाइदिनु होला। उहाँ आउँदै हुनुहुन्छ, मञ्चमा चढ्नु हुँदैछ, त्यसकारण यहाँहरू सम्पूर्ण साइड लागिदिनु होला।
Thank you, thank you, thank you Jhumba, thank you Jhumka. झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे, झुम्काको बजारमा झुम्का गिर्यो रे। Thank you so much भाइ। मलाई एकचोटि त्यो मेला मलाई माया गरेर ल्याएको यहाँ पास गरिदिनुहोस् त मलाई प्लिज।
झुम्काका सम्पूर्ण दर्शक श्रोता भगवानहरूलाई मेरो नमस्ते छ। Thank you so much यो मायाको लागि। झुम्कावासीले, उहाँ एक्लैले गरेको माया नै, यो सबै झुम्कावासीले गरेको माया हो मलाई। अब यति बसी दुश्मन के त हेरेको हेरे। Thank you brother, thank you so much. हेलिकप्टरमा नि हिँड्छ फेरि। दुर्गेश मेरो नाम मुला गाडीमा हिँड्छ, बच्चाहरूले होइन यहाँ बुढोहरूले चिन्छ। हिरो पनि भाइ म खतरा बनिदिन्छु, उडाइदिन्छु तेरो दिमागको फ्युज। को खतरा हो भनेर थाहा पाइस् मेरो दुश्मन हेरेको हेरेकी 10 करोड भ्युज। त्यही भएर दुर्गेश थापा नाम होइन ब्रान्ड हो। ओके, अब चाहिँ सबै झुम्कावासीले लाइट बाल्नु होला, मोबाइलको लाइट। आज अन्तिम दिन हो, अन्तिम दिन झुम्कामा यहाँ जति पनि भूत प्रेतहरू छ सबैजना भगाउनको लागि झुम्कामा अझै राम्रो विकास होस्। यहाँ चाहिँ सिजन गुरुङ जस्तो दाईहरूको जन्म होस्। सिजन गुरुङ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ बिहान एकदम धेरै welcome गरिदिनु भयो। यहाँ चाहिँ राम्रो छाप रहेछ दाईको, हाम्रो तरुण दलको हाम्रो आदरणीय नेता एकदम राम्रो welcome गर्नुभयो, कलाकारलाई एकदम धेरै माया गर्नुभएछ। एकचोटि सबैजनाले लाइट बालेर लाइट माथि निकाल्ने, त्यसपछि बम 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 भोले भोले गाँजा खायो कोले कोले है त। जो जसले मोबाइल झिक्छ त्यसको मोबाइल 16 छ भने 17 आओस्, 18 छ भने 19 आओस्। जो जसले मोबाइल झिक्दैन त्यसको मोबाइल आज हराइजाओस् मेरो लागि भने। ओ उहाँ छतबाट पनि रहेछ। ल ए दिदीहरू, मलाई चाहे छतबाट, चाहे बाटोबाट, चाहे पाटोबाट, चाहे ग्राउन्डबाट जाँडा गरे पनि माया गरे पुग्छ के तपाईँहरूले, है त दिदी? ओके, सबैजनाले खै लाइट, खै लाइट यति हो, झुम्काको लाइट खै? फ्ल्यास बाल्नु पर्यो, फ्ल्यास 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 बाल्नु पर्यो। ओके, यो लाइट सबलाई निमाइदिनु ब्रदर। अनि हाम्रो ब्रदरहरूको साउन्ड, कुनै कलाकार आउँदैछ भने त्यसको गीत बजाउने होइन, अरूको गीत बजाउने। उहाँहरू मेरो गीत सुन्न आइरहेछ भने मेरै गीत बजाएर उहाँलाई सुनाएर के फाइदा? फाइदा छ? आइन्दादेखि यो गल्ती नगरिदिनु होला, किनकि दुर्गेश थापालाई हेर्नको लागि यति धेरै भगवान् जसले दर्शक आउनु भएको छ भने तपाईँले गीतै बजाइदियो भने के मतलब भयो? त्यसको भ्यालु हुँदैन के। अब तल सबैजनाले तल लाइट, मैले 1 2 3 झुम्का भनेपछि माथि बोलाएर ट्र्याक बजाइदिनु है त ब्रदर है। पछिको मोनिटर अफ गरिदिनु ब्रदर है। ओके रेडी, 1 2 झुम्का। आज विशेष गरी धेरै धेरै धन्यवाद दिन्छु आयोजक टिमलाई हाम्रो। Thank you, thank you. Okay, अहिलेलाई चाहिँ मैले प्यारो भाइ सागर भाइलाई बोलाउन चाहेँ, Sagar Thapa. Thank you मामु, thank you. यो भाइको चाहिँ एउटा हात छैन, तर पनि यो भाइसँग खतरा कला छ, खतरा गीत गाउँछ। अनि मैले ल्याएर सँगै हिँड्छु र अहिलेसम्म भाइलाई हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँबाट मनदेखि जति सहयोग गर्नु, 5 रुपियाँ 10 रुपियाँ जति सहयोग गर्नुहुन्छ त्यसको अर्को हात हाल्नको लागि हामी कलेक्सन गरिरहेको छौँ। भाइको प्रस्तुति कस्तो लाग्छ तपाईँलाई, गीत कस्तो लाग्छ एकचोटि सुनौँ। आदरणीय रमेश राजलाई सम्झिँदै र भविष्यमा भाइले गीत निकाल्यो भने सबैजनाले माया गरिदिनु होला। यदि भविष्यमा भाइ खत्रै गायक भयो भने यहाँ झुम्काले बोलायो भने फ्रीमा आउनुपर्छ फेरि है त। ओके ट्र्याक। उता उसको जीवन भयो फक्रेको फुल जस्तो, यता मेरो जीवन भयो सुकेको मूल जस्तो।
र गाइस हामीले हेरिसक्यौँ कन्सर्ट, कस्तो लाग्यो? राम्रो लाग्यो। यसलाई निद्रा झ्याप्सालाई कस्तो लाग्यो? अहिले गएको छैन गाइस। दुर्गेश थापाजीले चाहिँ उता डान्स दिँदै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ। मलाई भोक पनि एकदम धेरै लाग्यो, निद्रा लाग्यो एकदम धेरै। के भन्नु छ? एकदम राम्रो लाग्यो तिमीहरूलाई? उता बाबाले निकाल्दै हुनुहुन्छ बाइक। ल राम्रो लाग्यो एकदम। ल गाइस आजको लागि यति नै। अब हामी चाँडै नै अर्को भ्लगमा भेट्नुपर्छ। अब के गर्नु?
के हो, के हो?
के गर्नु?
रामधुनीको भोलिको म्याच।
अब के गर्नु? ल आजको लागि यति नै। अब छिटै नै अर्को भ्लगमा भेट्नुपर्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। निद्रा पनि लाग्यो। जय नेपाल, जय राम।